नमस्ते, डी नेपाली च्यानलमा स्वागत छ। आजको यो भिडियोको विषय रहेको छ कसरी चाहिँ एसइओ एक्सपर्ट हायर गर्ने, के के क्राइटेरिया हामीले ध्यान पुर्याउनुपर्छ एसइओ एक्सपर्ट हायर गर्दाखेरि। फर्स्टमा कुरा गरौँ एसइओको चाहिँ चारवटा पिलरहरूको बारेमा। एसइओमा चाहिँ इन जेनरल चारवटा कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट छ टेक्निकल एसइओ। यसमा चाहिँ तपाईँको प्रोग्रामिङ र सर्भरको कुराहरू आउँछ र क्रलिङ र इन्डेक्सिङमा चाहिँ हेल्प गर्ने कुराहरू चाहिँ यो टेक्निकल एसइओमा आउँछ। कन्टेन्ट एन्ड इन्टेन्टमा चाहिँ तपाईँले रेलेभेन्ट टपिकहरूमा चाहिँ कन्टेन्ट पब्लिस गर्नुभएको छ कि छैन र त्यो पब्लिस गर्नुभएको कन्टेन्ट चाहिँ युजरले किवर्ड टाइप गर्दाखेरि अथवा क्वेरी टाइप गर्दाखेरि जुन सर्च रिजल्ट खोजेको छ त्योसँग म्याच हुन्छ कि हुँदैन, त्यो दुईवटा कुराको मिश्रण आउँछ कन्टेन्ट र इन्टेन्टमा। अर्को भनेको अथोरिटी ट्रस्ट। तपाईँले जुन कन्टेन्ट र बनाउनु भएको छ त्यो कन्टेन्ट चाहिँ ट्रस्टेबल छ कि छैन, त्यो वेल रिसर्च रेप्युटेबल अर्गनाइजेसनबाट आएको हो कि होइन, तपाईँको आफ्नो अर्गनाइजेसन पनि रेप्युटेबल अथवा ट्रस्टेबल अथोरिटी हो कि होइन त्यो टपिकमा, त्यो डिटर्माइन गर्छ अथोरिटी ट्रस्टले। युजर एक्सपिरियन्स र कन्भर्जनले चाहिँ तपाईँको युजरलाई आफ्नो वेबसाइट जुन छ त्यो चाहिँ सजिलो चलाउन सजिलो र आफूले चाहेको गोल्स पुरा गर्नलाई सजिलो भएर गरेर चाहिँ कन्भर्जनमा इम्प्रुभ हुनलाई हेल्प गर्छ। अब कुरा गरौँ नेक्स्ट स्लाइड एसइओ फ्लाइव्हिलको बारेमा। कसरी चाहिँ एसइओ कम्पाउन्ड हुन्छ, कसरी चाहिँ यो ग्रो हुँदै जान्छ, ठुलो ठुलो हुँदै जान्छ, किन चाहिँ एसइओ ठुलो हुँदै जान्छ र यसले बिगर एन्ड बिगर रिटर्न जबमा एउटा बिजनेसलाई कसरी दिन्छ। फर्स्टमा चाहिँ हामीले एसइओमा ऱ्याङ्क गर्न खोज्छौँ एउटा कुनै कन्टेन्ट लेखेर, त्यो पब्लिस भइसकेपछि त्यो कन्टेन्ट ऱ्याङ्क हुन्छ र त्यसले चाहिँ क्लिक्सहरू अर्न गर्छ एसइआरपीमा, सर्च इन्जिन एस रिजल्ट्स पेजमा। र त्यो डेटा हामीले जुन पब्लिस गरेर ऱ्याङ्क भएर चाहिँ आएको क्लिक जेनेरेट भएको, क्लिक जेनेरेट भएर चाहिँ कन्भर्जन भएको डेटा छ, त्यो हेरेर चाहिँ हामीले आफ्नो एफर्ट्सहरूलाई अझै फाइन ट्युन गरेर इम्प्रुभ गर्दै जान्छौँ र झन् झन् राम्रो हाम्रो प्रोसेस हुँदै जान्छ र झन् झन् धेरै पेजेसहरू ऱ्याङ्क हुँदै जान्छ, झन् धेरै क्लिक्सहरू आउँदै गर्छ र बिजनेस त्यसरी ठुलो हुँदै जान्छ। जसरी तपाईँको बिजनेसमा चाहिँ कुनै पनि एसेटले तपाईँलाई लङ टर्म रिटर्न्सहरू दिइरहेको हुन्छ, त्यसरी नै एसइओमा चाहिँ तपाईँको कन्टेन्टको क्वान्टिटी र क्वालिटी पनि बढ्दै जान्छ, नम्बर अफ ब्याकलिङ्क्स र इन्टरनल लिङ्क्स पनि बढ्दै जान्छ र ओभर the time तपाईँको ब्रान्ड पपुलर हुँदै जाँदाखेरि ब्रान्ड सर्चेस पनि बढ्दै जान्छ। यो सबै चाहिँ एसइओको एसेट्सहरू हो। र लास्टमा एसइओको डिभिडेन्ड भनेको चाहिँ तपाईँको ओल्ड पेजेस जुन हुन्छ, तपाईँले पब्लिस गर्नुभएको मेनी इयर्स ओल्ड पेजेसहरूले पनि, एभरग्रिन पेजेसहरूले तपाईँलाई स्टिल ट्राफिक र भ्याल्यु दिइरहेको हुन्छ। यो भिडियोमा कुरा गरौँ एसइओको कमन स्क्याम्सहरूको बारेमा। के के हुन् त कमन स्क्याम्सहरू एसइओको? फर्स्टमा चाहिँ कसैले तपाईँलाई नम्बर वान प्लेस ग्यारेन्टी गरिरहेको छ भने त्यो पक्कै पनि स्क्याम हो। कसैले पनि गुगलमा चाहिँ नम्बर वान प्लेस ग्यारेन्टी गर्न सक्दैन। र ह्युज नम्बर अफ ब्याकलिङ्क्स कसैले प्रमिस गरिरहेको छ भने त्यो पनि तपाईँको स्क्याम नै हो। अहिले ह्युज नम्बर अफ ब्याकलिङ्क्सको त्यति धेरै एसइओमा इम्प्याक्ट पनि छैन र स्प्याम लिङ्क्सहरू भयो भने तपाईँको उल्टा चाहिँ गुगलले पेनलाइज गर्न सक्छ तपाईँको वेबसाइटलाई। नेक्स्ट भनेको चाहिँ तपाईँको वेबसाइट हजारौँ सर्च इन्जिनमा चाहिँ सबमिट गरेको छु भनेर चाहिँ यदि तपाईँ कसैले क्लेम गर्छ भने त्यो पनि तपाईँको स्क्याम हुनसक्छ, किनभने हजारौँवटा सर्च इन्जिन छैन पक्कै पनि। अर्को भनेको चाहिँ तपाईँको बिजनेस ऱ्याङ्किङ को बारेमा केही पनि कुरा नगरिकन एसइआरपीमा ऱ्याङ्किङको मात्र कुरा कसैले गरिरहेछ भने त्यो पनि तपाईँको एउटा रेड फ्ल्याग हो। र तपाईँलाई चाहिँ कुनै पनि एनालिटिक्स सर्च कन्सोलको एक्सेस नदिकन उसले आफैले ट्रान्सपेरेन्सी केही पनि नराखिकन उसले आफैले मेनिपुलेटिभ टाइपमा तपाईँलाई रिपोर्ट देखाइरहेको छ भने त्यो पनि एउटा रेड फ्ल्याग हो। अब चाहिँ कुरा गरौँ एसइओको मेच्योरिटी मोडलको बारेमा। कसरी चाहिँ एसइओ इम्प्लिमेन्टेसन गर्दाखेरि तपाईँको वेबसाइट चाहिँ फन्डामेन्टल्सदेखि लिएर एडभान्स लेभलसम्म कसरी इम्प्लिमेन्ट गर्ने। फर्स्ट स्टेज रहेको छ फिक्स फन्डामेन्टल्स। यसमा चाहिँ तपाईँको local SEO, name, address, phone number सबै सोसियल मिडिया र वेबसाइटमा सेम सेम राख्ने, प्लस टेक्निकल बेसिक्सहरू सबै कभर गर्ने, साइट म्यापदेखि लिएर रोबोट्स टिएक्सटीदेखि लिएर तपाईँको सर्भर अनि कोर वेब भाइटल्सहरू सबै चाहिँ फिक्स गर्ने। यो चाहिँ तपाईँको नम्बर वान स्टेज वान हो। स्टेज टूमा चाहिँ तपाईँको कन्टेन्ट इन्जिन बनाउने र इन्टरनल लिङ्किङ चाहिँ नि राम्रो पार्ने।
कन्टेन्ट इन्जिन भन्नाले चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुभएको डिमान्ड भएको टपिकहरूमा चाहिँ कन्टेन्ट बनाउन, भिडियो हुन्छ कि इमेज हुन्छ कि ग्राफिक्स हुन्छ कि आर्टिकल हुन्छ कि कुनै इबुक हुन्छ, वाइट पेपर पनि हुनसक्छ। कुन फर्ममा चाहिँ कन्टेन्ट सुइटेबल छ, त्यो फर्ममा चाहिँ कन्टेन्ट बनाउने एउटा सिस्टम बनाउनुपर्छ र त्यो सबै चाहिँ कन्टेन्ट राम्रोसँग इन्टरनल लिङ्किङ गरिएको हुनुपर्छ वेबसाइटमा। स्टेज थ्रीमा रहेको छ तपाईँको टपिकल अथोरिटी कसरी गेन गर्ने, प्रेस रिलिजेसहरू कसरी चाहिँ मेन्टेन गर्ने र एउटा आफ्नो ब्रान्डको इमेज, अथोरिटी, थट लिडरसिप कसरी मेन्टेन गर्ने। नेक्स्ट रहेको छ स्टेज फोरमा चाहिँ तपाईँको कन्भर्जन अप्टिमाइजेसन र डिफ्रेन्ट निचेसहरूमा अथवा जियोग्राफिकल लोकेसन्सहरूमा चाहिँ कसरी एक्सप्यान्ड गर्ने। यो सबै यो चारवटा स्टेजमा तपाईँले काम गर्नुभयो भने तपाईँको एसइओ फन्डामेन्टल्सदेखि लिएर एडभान्स लेभलसम्म चाहिँ सुइटेबिलिटी ग्रो हुनसक्छ। हस् त, यो भिडियोमा यति नै। Thank you for watching the video.